दुबइ २०२५ विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुने खेलाडीहरुलाई राष्ट्रिय खेलकुद परिषद राखेपले विदाई गरेको छ। मंगलबार राखेप परिसरमा आयोजित एक कार्यक्रमका बीच राखेपका सदस्य सचिव टंकलाल घिसिङ, राखेपकी सदस्य अञ्जना श्रेष्ठ र पारा एथलेटिक्स एसोसिएसन अफ नेपालका अध्यक्ष ओमनाथ शिवाकोटीले खेलाडीहरूलाई विदाई गरेका हुन्। विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुने 3 खेलाडीहरू सहित 6 संसदीय नेपाली टोली बुधबार दुबई प्रस्थान गर्दैछन्। खेलाडीहरूलाई विदाई गर्दै राखेप सदस्य सचिव घिसिङले अन्तर्राष्ट्रिय खेलमा पदक ल्याउँदा सरकारले नै पुरस्कार सहित प्रोत्साहन गर्ने बताउनुभयो। खेलाडीले आफ्नो भविष्य सुनिश्चित हुने गरी खेल्ने आधार तयार भएको उहाँले बताउनुभयो।
इन्टरनेसनल जति पनि इभेन्टहरू भइरहेछ, ओलम्पिकमा पनि भइरहेछ भने नपत्याउँदो देशले सानो सानो इभेन्टमा चाहिँ ल्याइरहेछ। यसबाट गयो ओलम्पिकमा हेर्ने हो भने पनि, समर ओलम्पिकमा नि हेर्ने हो भने नि अब चाहिँ त्यो 100 मिटरकोमा नामै कम सुनेको सानो देशको एकजना खेलाडीले गोल्ड मेडल ल्याउँदा होइन, पाकिस्तानले चाहिँ ज्याभलिन थ्रोमा चाहिँ गोल्ड मेडल ल्याउँदा अलिक डिफ्रेन्ट छ कि। त्यस कारणले पोटेन्सियालिटी छ लाग्नु राम्रोसँग। तिमीहरूले आज ओलम्पिकमा मेडल लिएर आउँदा, वर्ल्ड च्याम्पियनसिपमा मेडल लिएर आउँदा खेलाडीले के पाउँछ भन्ने कुराको जवाब अहिले छ खेलाडीसँग होइन। गोल्ड मेडल ल्यायो भने 1 करोड 30 लाख होइन छ नि त होइन। तपाईँहरूले देख्नुभयो नि त अस्ति पारा ओलम्पिक्समा चाहिँ ब्रोन्ज मेडल ल्याउँदाखेरि 65 लाख नगद पुरस्कारबाट पुरस्कृत गरे। यो अवस्था छ। त्यसमा खेलाडीले एकदमै दिल खुस भएर है।
फेब्रुअरी 5 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा एक पुरुष र 2 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्दैछन्। नवराज कार्कीले पुरुष 400 मिटर र 1500 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछन्। बिलिसा अर्यालले महिला 100 मिटर दौड र सर्टपुट तथा प्रभा आङदेम्बेले महिला 204 मिटर दौड लमजम्प सहभागी हुनेछन्। यसै प्रतियोगिताको प्रदर्शनका आधारमा नयाँ दिल्लीमा हुने विश्व पारा एथलेटिक्स च्याम्पियनसिपका लागि खेलाडी छनौट गरिने बताइएको छ।